Is old man vlogger. सबैलाई नमस्कार। र आज म फेरि तपाईहरुलाई यसो मनोरञ्जन गरौँ भनेर यतातिर आएको छु। र म विशेष आज चाहिँ हापेन चोकदेखि माथि किराँत पार्क भन्नेतिर जानको लागि चाहिँ मैले कोसिस गरेको थिएँ। त्यहाँ जानको लागि म आएको थिएँ, तर त्यहाँ चाहिँ अलिक असम्भव भयो जानको लागि, गाडीहरूको अलिक असुविधा रहेछ र त्यसले गर्दा म जान सकिनँ। अब बाइक लिएर आएको भए चाहिँ गइन्थ्यो, अब बाइक नलिआए त्यसले गर्दाखेरि अब गाडीमा जान ओर्न भनेको चाहिँ असम्भव रहेछ होइन त्यतातिर जानको लागि। र गाइजहरू अब मैले चाहिँ के प्लान सोचेँ भन्दाखेरि हापेन चोकसम्म आइहालेँ, अब कन्याम पनि धेरैचोटि गएको र म चाहिँ यहाँबाट कुटीडाङ्गीतिर जानु पर्यो, जहाँ चाहिँ पाथिभरा माताको मन्दिरतिर यसो घुमघाम गरेर दर्शन गर्नु पर्यो भन्ने मैले सोचेको छु। र ओके गाइस, सबैले मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको मायाले नै म अघि बढ्नेछु र तपाईँहरूको मायाले नै म बाँचिरहनेछु र म बाँचेपछि तपाईँहरूलाई पनि मनोरञ्जन दिइरहनेछु है त गाइसहरू। ओके गाइस, म फेरि तपाईँहरूलाई अहिले जोइन गर्छु। हेलो गाइस, म जोर कलास आइपुगेको छु अहिले। जान कहाँ खोजेको, अब कहाँ जानुपर्ने भयो। ठिकै छ। आज मलाई किन किन माताको दर्शन गर्न इच्छा जागेको छ, तर त्यसले गर्दा म सानो पाथिभरा माताको दर्शन गर्न जाँदैछु। ल गाइसहरू, अहिले तपाईँहरूलाई फेरि जोइन गरौँला है त। हेलो एभ्रिवान, म चाहिँ अहिले कुटीडाङ्गी आइपुगेँ भर्खरै। र आज मेरो प्लान चाहिँ उता अर्कै ठाउँ जाने थियो, तर अचानक मेरो माइन्ड डाइभर्ट भएर चाहिँ म अहिले कुटीडाङ्गीमा आइसकेको छु। र मलाई किन आज एकदम माताको दर्शन गर्ने इच्छा जागेर म यहाँ आएर फुल प्रसादहरू किन्दैछु र मातालाई एउटा चुङ्गी पनि चढाउनुको लागि यो मैले लिइसकेको छु यहाँ हाम्रो पसले बहिनीको दोकानबाट। र अब म दर्शनको लागि माथि जाँदैछु है गाइजहरू। ल है, यहाँ हाम्रो गाउँले चेलीहरू पनि भेटायौँ, गाउँले चेलीहरू पनि जाँदै रहेछ यहाँनिर। हेलो एभ्रिवान, म चाहिँ अहिले यहाँनिर पाथिभरा माताको दर्शनको लागि आएको छु र यहाँको मौसम पनि एकदम शीतल शीतल मौसम, गर्मीले तल प्याक प्याक परेर मान्छे डढेर केही छैन। यहाँ चाहिँ यस्तो शीतल छ मौसम। र आज जे होस् भगवान्ले माताले जुराएर म चाहिँ पाथिभरा माताको दर्शनको लागि जाँदैछु। हेलो एभ्रिवान, ल अब म चाहिँ दर्शनको लागि उकालो जाँदैछु। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ दर्शनको लागि म अब माताको मन्दिरमा जाँदैछु। उकालो चाहिँ धेरै रहेछ। जय पाथिभरा माता की जय होस्। फर्स्ट टाइम हो मेरो, पहिलोचोटि म यहाँ।
दर्शनमा जाँदैछु। यो चाहिँ मेरो पहिलोचोटि हो र यो मैले सोचेर पनि आएको होइन कि म यसरी दर्शन गर्नु जान्छु भनेर चाहिँ मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ र आज अचानक यसरी म जाँदैछु। हेलो गाइज, म चाहिँ अहिले दर्शनको लागि जाँदैछु र धेरै माथि रहेछ, धेरै उकालो रहेछ, जङ्गलै जङ्गल, ठाउँ त राम्रो रहेछ यार, भक्तजनहरू धेरै छन्।
बाफ्रे, कहाँ पुगिरहेको छु? ओइ मानस, के गर्दैछस्? ए, अहिले त चाँडा पो भएछ नि त त्यो।
दिन्छु।
गाई त दाइको च्यानलमा सब्सक्राइब गर्ने।
वा मातालाई चढाउनुको लागि, पाथिभरा मातालाई चढाउनुको लागि लाँदैछन्। तपाईँको सोचेको आँटेको कुरा पुगोस्, माताले पुऱ्याइदियोस्। र मेरो सम्पूर्ण भ्युवर्सहरूलाई पनि माताको आशीर्वाद, सोचेको आँटेको सबै पुगोस्। अब चाहिँ लगभग माताको दर्शनको लागि आइपुग्न लाग्यो
वृन्दावनमा पो डेन्जर हुन्छ, एकैचोटि एट्याक हालिदिन्छ।
है।
माताको मन्दिरतिर आइपुगेको छु। हेलो एभ्रिवान, म चाहिँ अहिले पाथिभरा मन्दिरमा आइपुगेको छु र सबैलाई पाथिभरा माताले रक्षा गरून्, सोचेको आँटेको कुरा पुरा होस् पाथिभरा माताले। र म के भन्न चाहन्छु भने आज म पाथिभरा माताको दर्शन गर्न अचानक यसरी आइपुगेको छु र सबभन्दा पहिला त म मेरो आमा र बाबालाई सम्झिन चाहन्छु। आज मैले धेरै मिस गरेको छु मेरो आमा र बाबालाई। उहाँहरूले मेरो लागि कति दुःख गर्नुभएको छ, मलाई हुर्काउनु, बढाउनु, पढाउनु र सब कुछ गराएर सबै कुछ हुर्काइ बढाइ गरेर सुख शान्तिमा राखेर चाहिँ मलाई मेरो आमा बुवाले आज छोडेर जानुभएको छ। र त्यसको लागि म मेरो आमा बुवाको लागि पनि म विशेष पाथिभरा मातालाई आज म पाथिभरा मातालाई आत्मैबाट म भन्न चाहन्छु कि मेरो आमा बुवालाई पनि तपाईँले सधैँभरि हाँसी खुसी राखिदिनु होला। र आमा, हामी सबै ठिकै छौँ, तपाईँले चिन्ता मान्नु पर्दैन। हामी घरमा सबैजना सन्चै छौँ र सबै राम्रै छौँ। र एउटा भाइ चाहिँ अलिअलि बिरामी भएको छ र म मातालाई त्यही भन्न चाहन्छु, मेरो भाइलाई पनि निको पारिदिनु होला। पाथिभरा मातालाई आज म मेरो ठुलो माग भनेको नै मेरो भाइलाई चाँडै निको बनाइदिनु होला। र म आमा बुवालाई के भन्न चाहन्छु भने आमा बाबा हामी सबैजना राम्रै छौँ, सन्चै छौँ, तपाईँहरू चिन्ता नगर्नु होला। तपाईँहरू जहाँ छ त्यहाँ एकदम हाँसी खुसी बस्नु होला। हामी तपाईँहरूलाई सधैँ सम्झिनेछौँ र यसरी नै याद गर्नेछौँ। जय पाथिभरा माता। भक्तजनको भिड यहाँ पाथिभरा माताको दर्शनको लागि। हेलो एभ्रिवान, ओह्रालो चाहिँ डेन्जर रहेछ यहाँनिर। ओह्रालो झर्नु चाहिँ बहुत गाह्रै हुने रहेछ।
तपाईँ उतापट्टिबाट जानु होइन, हिँड्दै हिँड्दै जानु, म यहीँबाट खिच्छु। तपाईँ उतादेखि आउनु।
बहिनी तपाईँहरूको पनि आयो भ्लगमा, old man vlog, old man भ्लगमा subscribe गर्नु ल। कहाँ हो घर? शान्तिनगर।
तपाईँको घर कहाँ हो?
मेरो बेटा अलिअलि छ 20K।
रहेछ नि त नि 20K
होइन होइन, कहाँ 20K,
होइन भनेको
1K चाहिँ यहाँ र 1K चाहिँ पुग्नु लाग्यो भर्खर सुरुवात। अनि के गर्छौ तिमीहरू, पढ्दैछौ कि कतिमा पढ्दैछौ?
म फर्स्ट इयर, ऊ थर्ड इयर।
के हो नाम तिम्रो?
मेरो शुभेच्छा कुइकेल। शुभेच्छा कुइकेल।
खुइकेल?
कुइकेल
कुइकेल भनेको चाहिँ कस्तो थर हो? मैले अहिले फर्स्ट टाइम सुनेको, लुइटेल चाहिँ सुनेको
कुइकेल भनेको नि त्यहाँ तपाईँको सब्सक्राइबरहरूलाई सोध्नु त कस्तो हो भनेर।
हो। अनि तिम्रो चाहिँ?
मनिका कोइराला,
कोइराला। ए कोइराला त धेरै। अनि कहाँ पढ्दैछौ तिमीहरू?
भद्रपुर मेची कलेज।
ए भद्रपुरमा पढ्दैछौ। अनि बुनु त कति राम्री रहेछ फिल्मतिर खेल्ने खालके,
हो। फेरि एउटा भिडियो बनाउनु त, एउटा भन्छु फेरि भन्नु त।
कति राम्री रहेछ बुनु।
यो चाहिँ राम्री छैन।
होइन उहाँ पनि राम्री छ कि, तर एउटा यस्तो हुन्छ नि त एट्र्याक्सन भन्ने मान्छेको क्या, एउटा बुनु कति राम्री रहेछ होइन, फिल्महरूमा खेल्नको लागि चाहिँ एकदम म्याच गर्ने खालके फेस र यसो एक्टिङ लाइनहरूमा ट्राई गर्नु ल।
फेरि भन्नु त।
अनि यहाँ हाम्रो बुनु पनि अब त्यस्तो नराम्री होइन, राम्री हुनुहुन्छ होइन, मन नदुखाउनु। तर के हुन्छ भने होइन, तर एउटा
बहिनी त हो अनि बहिनीलाई आउने आउने।
ल यहाँ उहाँहरू पनि पाथिभरा माताको दर्शन गरेर चाहिँ अब फर्किनु हुँदैछ र उहाँहरूलाई फर्किँदाखेरि अलिक गाह्रो गाह्रो भएको जस्तो छ नि तपाईँहरूलाई ओह्रालोमा।
मलाई त म कसरी काम्दैछ मेरो त।
ए अनि कहाँ हो घर चाहिँ?
घर बिर्तामोड।
बिर्तामोड रहेछ।
बिर्तामोड 4 पाट।
अब हामी तराईतिर बस्नेहरू पाहाडमा हिँड्नु अलिक गाह्रो हुन्छ होइन।
हुन्छ हामीलाई त।
मेरो पनि खुट्टा कामिरहेको छ, तपाईँहरूको पनि काम्दै होला। र अब के गर्नु, काम्दै भयो भने हामी जानुपर्छ घरतिर होइन।
सजिलो हुन्छ कि ओह्रालो ओर्न चाहिँ साह्रै अप्ठ्यारो।
अनि पूजाआजा राम्रो गर्नुभयो नि?
हजुर, धेरै राम्रो।
अनि पाथिभरा मातालाई के माग्नुभयो?
यस्तो स्वस्थ रहौँ, यो शरीर सुख शान्ति त्यति रोगहरू नलागोस्, बिरामी नभइकन।
ल
भएको दिनमा चाहिँ आएको जे होस् पुरा भएको।
ल ल ल ल ल तपाईँहरूको पाथिभरा माताले सबै कुरा पुरा होस् होइन, सुख शान्ति छाओस्, चिताएको आँटेको सोचेको सबै पुरा होस् तपाईँहरूको है त। ल धन्यवाद। हेलो एभ्रिवान, अहिले भर्खरै म चाहिँ माताको दर्शन गरेर फर्किने लागेको र फर्किँदा फर्किँदा अब हामी यहाँ म चाहिँ मेन बाटोतिर आइपुगेको छु र यहाँको दृश्य यस्तो छन्, कति सुन्दर, अति सुन्दर चिसो चिल मौसम, सँगैमा यतिखेर तल घामले डढेर एकदम गर्मी छ, तल घामले डढेर एकदम बिजोग छ। यहाँ चाहिँ यस्तो आनन्द शीतल, घामले डढेर पोलेर एकदम यस्तो बिजोग छ कि त सबै डढेर हेर्नु नि कालै काला। यहाँ चाहिँ यस्तो चिल छ मौसमी, आनन्द।